आज धरान घटनाबारे विशेष फलोअप रिपोर्टका साथ तपाईहरूमाझ उपस्थित भएका छौँ। कृपया भिडियोको पुरै जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर सक्दो सेयर गर्नुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन भने नभुल्नुहोला। दर्शकबिन, सुनि लिम्बूको पूर्व प्रेमी पहिलो पटक मिडियामा अश्लील फोटाहरूबारे गरे यस्तो खुलासा। दर्शकबिन, धरानमा विवाह गरेको 2 महिनामै युवतीको निधन भएको घटनामा थप नयाँ कुराहरू बाहिर आएका छन् र 2 महिना अघि मात्र एकजना सिङ्गापुरका लाउरेसँग विवाह गरेकी धरानकी सोनी लिम्बू निधन भएको अवस्थामा फेला परेकी हुन् र सो घटना रहस्यमय भएको भन्दै माइती पक्षले किटानी जाहेरी दिएपछि युवकका बुवासहित केहीलाई प्रहरीले पक्राउ गरेका छन् र ती युवतीको श्रीमान अहिले पनि सिङ्गापुरमा छन् भनी देहत्याग गरेको बताएको धरान 11 की 22 वर्षीय सोनी हाङ लिम्बूको घटनामा माइती पक्षले दिएको किटानी जाहेरीपछि श्रीमानको बुवा 61 वर्षीय भीम माबो र केटाको दुई दिदी र 28 वर्षीय सन्जु माबो र 25 वर्षीय विमला माबो र केटाको भाइ 20 वर्षीय हेमकुमार माबोलाई प्रहरीले पक्राउ गरिएको थियो र उनको निधनपछि अहिले दुई परिवारबीच आरोप प्रत्यारोप चलिरहेको छ भने युवतीको घरतर्फका परिवारले सोनीको अर्को प्रेमी रहेको र उनले नै श्रीमानको नाममा फेसबुक लगइन गरेर अश्लील तस्बिरहरू मागेको भन्दै आरोप लगाएका छन् र विवाहपछि कोरियामा रहेका डिकेनसँग सम्पर्कमै रहेको र उनीहरूबीच कुराकानी हुने गरेको दाबी गरेका छन् र डिकेनले आफूहरूको सोल्टी र सोल्टिनी नाता भएको बताएका छन् भने तर पछिल्लो 7 वर्ष यता आफूहरूबीच कुराकानी पनि हुन छोडेको बताएका छन् र त्योभन्दा पहिला आफूसँग करिब 2 वर्ष नजिकको सम्बन्ध रहेको स्वीकार गरेका छन् भने तर युवतीको घर परिवारका सदस्यले आरोप लगाए जस्तो उनको श्रीमानको मोबाइलबाट फेसबुक लगइन गरेर तस्बिर मागेको कुराको भने खण्डन गरेका छन् र उनले त्यो कुराको खण्डन गर्दै प्रमाणसहित आरोप पुष्टि भए जुनसुकै कारबाही भोग्न तयार रहेको बताएका छन् र सामाजिक सञ्जाल र युट्युबमा आफ्नो बेइज्जत गरेको भन्दै उनले त्यस विरुद्ध पनि कानुनी उपचारमा जाने चेतावनी दिएका छन् र घटना यसरी भयो भन्ने अझै खुलेको छैन र श्रीमानको परिवारले देहत्याग गरेको बताएका छन् भने माइती पक्षले शङ्कास्पद भन्दै किटानी जाहेरी दिएका छन्। तर श्रीमानका भेनाजुले सोनीको अन्य युवकसँग पनि सम्बन्ध रहेको दाबी गरेका छन्। र दर्शकबिन, सिङ्गापुरे लाउरेले आफ्नै श्रीमती सोनीको चरित्रमा प्रश्न उठाएपछि दाइले देखाए यस्ता प्रमाण र शङ्काको सुए लाउरेतिर। दर्शकबिन, भर्खरै विवाह गरेर घर आएकी 25 वर्षकी युवतीको रहस्यमय निधन भएपछि त्यसको विभिन्न पाटोको बारेमा कुरा आएको छ र युवतीको निधन भएपछि उनको श्रीमानको परिवारका सदस्यले उनकै चरित्रको बारेमा प्रश्न उठाएका छन् र विवाह गरेर धरान आएकी युवती 3 महिना नबित्दै रहस्यमय निधन भएको थियो र सोनु लिम्बूले विवाह भएको 3 महिना नपुग्दै श्रीमानले नै उनको चरित्रको बारेमा अनेक आशंका गर्दै डिभोर्सका लागि दबाब दिएको अहिलेसम्म सार्वजनिक भएको भिडियोहरूबाट देखिन्छ। र आइतराज लिम्बू सिङ्गापुरे लाउरे हुन् भने उनीसँग सोनुको असारमा विवाह भएको थियो। आइतराज अहिले सिङ्गापुरमै छन् भने श्रीमतीको निधन हुँदा पनि उनी नेपाल आएका छैनन् र पछिल्लो घटनाक्रमले श्रीमतीको निधन हुनुमा आइतराजको गलत आशंका र दबाब हो भनेर उनका माइती पक्षले दाबी गरेका छन् र सोनीको सन्तोष थ्याङलिङ लिम्बूसँग निकै पुरानो चिनजान र सम्बन्ध थियो र उनीहरूबीच सोल्टी सोल्टिना भन्ने सम्बोधन गर्दथे र सोनुसँग आइतराजको विवाह भयो तर विवाहपछि उनले सोनुप्रति निकै शङ्का गर्न थालेपछि उनले आफ्नै श्रीमतीको चरित्रका बारेमा प्रश्न गर्दै सन्तोषसँग कुरा गरेका छन्। आइतराजको नाम फेसबुकमा युबी छ भने सोनुको निधन हुनुभन्दा अघिल्लो दिन उनका श्रीमान आइतराजले सोनुको चरित्र राम्रो थिएन भनेर प्रमाणित गर्न प्रमाण जुटाउन थालेको देखिन्छ र उनले सन्तोषसँग कुराकानी गरेर सोनुको बारेमा प्रश्न गरेका छन् भने तिमीलाई जसले अथवा उसले धोका दिएर पनि अन्य केटाहरूसँग पनि सम्बन्ध राखेको र आफूलाई धोका दिएर विवाह गरेको भन्दै कुराकानी गरेका छन् र सन्तोषलाई सानुको चरित्रको कुरा आफूहरूलाई जानकारी दिएर सहयोग गर्न आग्रह गर्दै त्यस बापत पैसा समेत दिने आश्वासन उनले दिएका रहेछन् र सन्तोषसँग आइतराजले गरेको मेसेन्जर च्याट अहिले सार्वजनिक भएको छ भने।